फुल टिपेर माला उन्न पर्यो र यहीँ हुँदा हुँदै के लिएर आउनु भनेर लिएर आएन। सानसाना थुङ्गा रहेछन्, अब यही भए पनि।
होइन नन्द भनाउँदी चण्डालनी के गरेको यो? रिस उठ्दो, कति जान्ने कति जान्ने, हात ठलक्क नभाँचिने लिएर आउन सक्दिनौ?
फुल टिपेको देख्नु भएन?
यत्रो वर्ष दिनको तिहारमा टिको लाउन दाजुलाई आउँदाखेरि त आफ्नै हातले फुल्नु फलाउनु ल्याउनु होइन भने आफूले दुःख गरेर कमाएको धनले किनेर ल्याउनु, जम्मै यहीँ गर्ने। अबिर केसरी यहीँ किनिदिन पर्ने, सप्तरङ्गी टिका यहीँ किनिदिन पर्ने, दुबो मैले टिपेर ल्याइदिन पर्ने, फुल मैले रोपेर राखिदिन पर्ने, जम्मै गरेकोलाई के को ठस्स टिको ठोस्न किन आउनु पर्यो? नआए नि हुन्छ,
यहीँ बोलाएपछि त अब गर्नु त पर्यो त, कि त दाइ मेरो दाइलाई उही मेरै घर पठाइदिन पर्यो।
गर्नुपर्छ। लिएर जाऊ, क्षमता हुन पर्यो नि।
के को लिएर जाउ नि? हिजो अस्ति तपाईँले पठाउन परेन? ए यहीँ आउनु, यहाँ 2-3 दिन भयो नि काम गर्नुहुन्छ, दाइले पैसा कमाउनु पर्छ, तिमीहरूलाई दिन पर्यो त, खाली टिको के लगाइदिनु, उहाँ आएपछि त 3-4 दिन लस हुन्छ भनेर आफू जान नदिने। अब दाइलाई टिका लगाइदिने हो, यहाँको दाइलाई यो फुलको माला, कुकुर फुल यस्तो हुन्छ?
पर्दैन यो कुकुर फुल हो, त्यही पनि यो कुकुरलाई लगाइदिने कस्तो हुन्छ?
दाइलाई लगाइदिने माला त यही लगाइदिँदा के हुन्छ त?
फुङ्गे फुल लगाउने हो। मेरो पहिला कुकुर जस्तो सोचेछौ?
यो कुकुर फुल हो, यो नचाहिने कुरा।
हो, हामीले कुकुर फुलै भनेर रोपेको। रोप्न थाहा हुन्छ कि आएर डाकु डालीलाई?
कुकुर फुल चाहिँ किन रोप्नु भयो त? कुकुर फुल कोही मान्छेले रोप्छ?
रोप्छु त मैले, रोप्छु त। कुकुरलाई पूजा गर्न छ मलाई गर्छु, मेरो दाइ भाइ छैनन्, मैले पूजा गर्ने त्यही कुकुरलाई हो गर्छु।
नचाहिने कुरा गर्ने फेरि
तिमीलाई के भयो त? तिमी दाइ भाइ हुने रोपे भइहाल्थ्यो नि। रिस नउठाऊ यहाँ गएर लुतु लुतु टिप्ने होइन।
आफू पनि टिका लाउन नजानी अनि अर्कालाई पनि फेरि यो लगाइदिन्छु भन्दा पनि नदिने।
हेर त कोपिला भाँची कि यसको हात भाँचिनाले अलक्षिणी कहीँ नभकी
आफैले हिजो अस्ति भाँचेको के देख्नुहुन्न? आहा, यो सुकिसकेको छ, हिजो अस्ति भाँचेको र आज भाँचेको चिन्नुहुन्न?
सुक्छ सङ्घारे कहीँ नभकी।
अब उहाँदेखि लिएर आउँदा ओइलिन्छ यहीँ, अब रहेछ त भनेर उ गरेको।
ए किन्न नि पाइन्छ बहिनी, किन्न नि पाइन्छ, ऊ गएर किने हुन्छ, लुबुतिर गएर जति नै किन्न पाइन्छ।
आफ्नो घरमा भयो भने किन किन्ने त? अब
किने भइगयो त धनुनी मान्छेले।
मेरै दाइलाई लगाइदिने हो, अब यही फुल लगाइदिने हो, म त किन किन्नु?
म त भुतालेर त माला साला खोसेर फालेर चेथरेर आजै घर फिर्ता गरिदिउँला, फेरि तिम्रो पहिला लिएर जा भनिदिउँला फेरि।
बेजेती आफ्नै बुढालाई राम्रो बनाएर माला लगाइदिन खोज्दा पनि कस्तो होला क्या?
त्यही त यो कुकुर फुल लगाइदिन पर्दैन मेरो बुढालाई भन्छु।
यसलाई नै कुकुर फुल भन्छन्। कुकुर फुल त अर्कै हुन्छ, सिङ्गलवाला, यस्तो राम्रो हुन्छ?
हुन्छ तिमीले जानिछौ, हुन्छ कहीँ नजाने कि चमत्कारीले जानिछे, चण्डाल्नी कहीँ नभकी।
जाडे कहीँ नभएको किन यस्तो गरेको होला क्या?
छुने होइन है, छुने होइन त फुल तिम्रो त मैले नटेरेको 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 दुःखले रोपेको नटेरेको।
टिप्छु एउटा एउटा माला मात्रै टिप्छु क्या।
जा तेरै घर
मेरो दाइले जा भने जान्छु नि, तपाईँलाई टिका लाउन आएको हो र म मेरो दाइलाई टिका लाउन आएको हो? मेरो दाइले जान भनेसम्म जाँदैन।
जानी भएछ। तेरो दाइले किनेको हो र यो? यहाँले नछो, यहाँ उता जा चोर्नी
मेरो दाइलाई पठाएको भए भइहाल्थ्यो नि, उही मेरै घरमा टिका लाउनु बोकेर लिएर जा।
पठाएको लिएर जा न, बोकेर लिएर जा।
आफूले उहाँ ए त्यत्रो दिन खर्च हुन्छ, यहाँ 10,000 खर्च हुन्छ, उता गएपछि काम गर्न पाउँदैनस् भनेर नपठाकी तिमीले, तिमी कम त चण्डाल निस्यौ।
नपठाकी तिमीले झैँ बोकेर ससुराली लिएर आउनु पर्ने। मैले त धन्न लै छैन, मलाई धेरै प्रेसर हाई गराउने होइन, मेरो अनुमति बिना छुस्सा छुस्सा जे पनि छुने होइन, आफ्नै घर जस्तो नआएको भए भइहाल्छ नि।
बेकारमा आएछु, बरु नआउन पर्ने रहेछ। ए उसैको पोइको आयो लामो होस् भनेर झन् उहाँदेखिबाट धारा टिका लगाइदिन आएँ, केही न केहीको।
कोही जाबा यस्ता यो दुई कौडी खर्च गर्न नसक्ने कुकुरको माला लगाइदिने, फुल टिपेर माला लगाइदिनाले मेरो पोइको आयु लामो हुन्न। त्यसो भए त दुनियाँमा छोरा मान्छे मर्ने नै थिएनन्। कसका दिदीबहिनीले तिहारमा टिको लगाइदिन्नन् र दुनियाँका लगाइदिएकै छन्, मर्ने मरेकै छन्।
आफूले आफ्नो भाइ मरे नि मरोस्, आफ्नो दाइ मरे नि मरोस्, जब किन टिका लगाइदिन्छु भनेर आफू टिका लगाइदिन नजाने, अनि म मेरो दाइको दीर्घायुको लागि टिका लाउन आउँदा पनि यस्तो गर्ने।
बस्नु पर्दैन, गए हुन्छ।
दाजुभाइको महत्त्व नबुझ्नेलाई के थाहा
त्यही त जताबिति महत्त्व बुझे कि त्यही भएर त माइती सङ्घारे किनी।
तिहार के हो भनेर।
एउटा जब तिहारमा आउँदाखेरि फुल सप्तरङ्गी टिका लिएर आउन नसक्ने किन आउनु?
सप्तरङ्गी टिका त ल्याएको छु त,
ल्याछस्, मैले बिहान सुने होइन दाइले ल्याउने है दाइ भनेर थुतुनो च्यातेको पठाछेस्।
पैसा दिएर पठाएको छु त दाइलाई लिन पठाए पनि।
कति चार चण्डाल गर्छौ तेरा दाजु बहिनीले मलाई थाहा छैन।
थाहा छ तिमीलाई नै थाहा सब कुरा, तिमी नै जान्ने सिपालु सबै।
नौटङ्कीहरू
म जतिको जान्ने सुन्ने, म जतिको बाठी कोही होइन भन्ने क्या, केही नजाने नि मै बाठी भन्ने।
भन्छु त, बाठी त छु,
झन् जान्ने भएको भए के गर्थिन् होला?
बाठी चाहिँ छु म त।
हुन त आफ्नो दाजुभाइ भए पो तिहारको महत्त्व बुझ्छन्। कुकुरलाई चाहिँ भाइ दाई मानेर कुकुर पुज्नेलाई के थाहा दाजुभाइको महत्त्व, तिहारको महत्त्व।
ए हाम्रालाई कुकुरै दाइ भाइ हुन् के गर्नु त, बाआमाले पाइदिन सकेनन्। अब तिमीहरूका जस्तो छोरो पाउने भन्दै दसवटी छोरी पाउने खाले हाम्रा खानदान परेनन्। छोरीलाई नै बलियो फुर्तिलो बनाउने हाम्रा खानदान परे। के गर्ने,
तिमीले पाल देखाउ र 10वटा भयो नि 20वटा भयो नि।
कुष्ठरोग लाए जस्ता छोरी, छोरा चाहिँ हात्ती रोग लाए जस्ता। हात्ती पाइले रोग थाहा होला नि।
अब पहिले पहिले ए मेरो छोरा भन्दै छोरीलाई साटो छोरी अर्का घर जाने हो भन्दै छोरालाई मात्रै घपलक्क खुवाउँथे, यिनै हो भोलि मर्दाखेरि बोकेर लाने घाटसम्म भनेर भएभरको सबै खुवाउँथे, अनि भइहाल्छ नि त। मेरा बाबुआमालाई खुवाइदिएको थिएन भए।
त्यस्ता अशिक्षित बाउआमाका छोरी कहाँबाट शिक्षित हुन्थे त अनि?
त्यही त, तिमीहरूकै शिक्षित छन्, तिमीहरूकैले बोकेका छन् संसार।
ए हामी त PhD गरे भन्दा नि माथि छौँ।
त्यही मेरा बाबुआमाले त्यस्तो बुद्धि गरेर सारा संसार खनाइदिएको थिए र अनि मेरो सम्पत्ति भन्न पाएको छ।
यहाँ केही छुने होइन है, मैले भनेको छु। म गोठा गएर आउँछु, यहाँ दायाँ बायाँ त्यो फुलको थुङ्गा मैले गनेर राखेको छु, त्यहाँ छोरा केही चलाएको होइन भने हात फेरि मैले ठनक्क पारिदिन्छु, छुन पर्दैन। इच्छा लाग्छ किनेर ल्याएर लगाइदिने, इच्छा लाग्दैन नगर्ने, मतलब छैन।
तिमीले भनेर हुन्छ र?
तिहार टिको लाउन आउने मान्छे एउटा फुल छैन केही छैन, बिना स्वादैको आछ पोका पन्तुरा गरेर टिकाकै दिन रुँदै।
मेरै दाइले भनेको हो क्या, फुल उहाँदेखि ल्याउन पर्दैन बहिनी, ओइलिन्छ सुक्छ, यी आँगनमा छ भनेर भनेको थियो।
त्यसो भए यो त भाउजूले रोपेको हो रे, तैँले कहाँ रोपेछस् तँ फुल देखाइदे, त्यही टिप्छु मैले भन् क्या तेरा जाँगर नभएका खालले।
ए मेरो बाउआमाको सम्पत्तिमा आएर बसेर मेरो बाउआमाको सम्पत्तिमा रोपेको फुल यो जब फुल तिम्रो भए छुन नहुने, मेरो बाउआमाको सम्पत्ति पनि नछौ त्यस्तो भने, मेरो दाइको सम्पत्ति।
अनि के तिमी पनि त गएर अर्कैको बाबाआमाको सम्पत्तिमा बसेछौ त, किन गर्थ्यौ त?
हामीले त यस्तो गर्दैनौँ, हाम्रो चेलीबेटीले त भएको ल्याउँछन् कोही ससुराली।
कोही त ससुराल लिएर आइछौ तिहारमा, अब किन गर्न पर्यो त? कोही बोकेर हिँडेपछि किन गर्न पर्यो?
तिमी जस्तो हुन पर्यो नि त लग्न सक्ने, तिमीले लग्न सक्न पर्थ्यो नि, तिमी आफू त जाँदिनौ अनि आफ्नो बुढो के लान्छौ, सक्नेले हुनेले ल्याउने हुन् माइतीमा टिकेर खाइन्छ।
हामी त किन लग्ने, हामी त आफ्नै घर टिकेर खाइन्छ, किन लग्ने हो र? त्यहाँ छोको देख्यो भने हात काटेर म त मुन्टो एकातिर खुट्टो एकातिर बनाइदिउँला।
म जतिको ठुली कोही छैन भन्ने कति न ठुली कहलिने। मेरो बाबुआमाको सम्पत्तिमा चाहिँ आएर रजाइ गर्न हुने, हामीले त्यत्रो दुःख गरेर ए खाइ नखाइ मेरो दाई भाइ भनेको यही हो, यसैले उ गर्नुपर्छ भनेर सारा संसार जोगाएर राखिदिएको थियो र अहिले त्यही जमिनमा मेरो बाबुआमाको जमिनमा चाहिँ आएर फुल रोपेर ठुलो कुरा गरेर हामीले छुनै नहुने रहेछ। अब फुलको थुङ्गो पनि ठुलो पल्टिने
बहिनीले अब टिका लिएर आउनु दाइ छैन भन्दै थिए। अब यतिखेर फेरि पसलहरूमा नि सिद्धिया रहेछ, उहाँ गएर लिएर आए। अब एउटा बहिनी हो, टिका लाउन आएकी छ, दक्षिणा पनि त्यस्तै छ।
टिक्क लाग्छ।
ए टिको लिएर आए,
टिको मात्रै लिएर आउनु भएको अनि फेरि
अरू के ल्याउनु थियो र?
यसो अलिअलि फलफुल पनि लिएर आए भए हुन्थ्यो नि।
किन परेर फलफुल भइहाल्यो नि।
किन पर भन्नुहुन्छ, ऊ भाउजूले फुल पनि टिप्न दिएनन्, उफ्रेर उसै कस्तो गरे, अब त्यति अलिकति यसो मिलाएर ल्याउनुहुन्छ कि भनेर मैले झन् अब भन्न नि अप्ठ्यारो लाग्यो, भन्न सकेन। अब आफैले बुझेर ल्याउनुहुन्छ होला भनेको, मसँग पैसा नि थिएन। आउँदा आउँदै गाडी भाडा सबै खै के गर्ने हो, तपाईँको स्वास्नीलाई सोध्नु, फुल छुन दिन्न भनिछिन्, अब कहाँबाट ल्याएर गोठा गाहन।
के गर्ने हो र त्यो फुल? कहाँ गई त नि तिम्रो भाउजू?
मलाई त ऊ फुल टिप्दै थियो, भूत ल्याएर पिटेर गरेर
तिहारको बेलामा त्यस्तो पो गरी
एउटा फुल त्यहाँ टिपिस भने मैले सबै बोटमा गनेर गएको छु, एउटा फुल टिपिस भने तिहारको दिनमा रुँदै पठाइनु पर्ला घर फिर्ता भनेर भनेको छु। त्यत्रो पैसा खर्च भयो गाडी भाडै आउँदाखेरि पैसा भरि सबै सिद्धो। तपाईँ एक्लै आएको भएदेखि उता सुत्त बरु हुन्थ्यो, बाइकमा धेरै खर्च नि हुन्थेन। हेर्नु दाइ, अब आइज यतै भनेर बोलाउनु भयो। खासमा दिदीबहिनीको घरमा चाहिँ दाजुभाइ गएर टिका लाउने हो।
हो के र जाने भनेको त्यस्तै भयो त नि मेरो पनि।
अब
अब यहाँ अब भाउजूले यतै बोलायो नि हुन्छ भनिन् के अरे,
त्यति बेला भने अहिले उहाँ कतै गर्छन्, भाउजू यस्तै छन् भनेर मलाई आउन मन पनि लाग्दैन क्या। अब के गर्नु,
त्यसको बोली त्यस्तै हो, त्यसको बोलीलाई धेरै ध्यान दिन हुन्न कि।
अब भाउजूको कुरामा ध्यान नदिएर के गर्ने, अब नदिउँ भने पनि ऊ फुल टिप्दा टिप्दै त्यसरी आएर पिट्छिन्।
ठिक छ, फुलै नभए पनि तिहार रोग किन्न हेर, भतेर रोग किन्न के भएर खुर्सानी नभएर भतेर रोग किन्न भने जस्तै कुरा हो। दाजु बहिनी अब राम्रो छँदैछौँ, अब तैँले मान्छु भनेर दाइलाई मान्न आइहालिस्, अब म छँदैछु जिउँदैछु, अब भइहाल्यो त, टिको आइहाल्यो, टिको लाउने, खानपिन गर्ने, मासु मासु पकाइन्छ, खानापिना गर्ने, रमाइलो गर्ने, त्यही त हो।
आउन त आएर के गर्ने, अब मनले मात्रै मानेर नहुने रहेछ।
अब
उफ, यत्रो बाटो झन् खर्च गरेर त्यत्रो गाडी भाडा हालेर है।
त्यही फुल टिप्न नदिए पनि यता पनि छन् फुलहरू, अरू अरू लगाम्ला, केही न केही यसो मेसो मिलाएर भइहाल्छ नि। मलाई त त्यति भाँती अब त्यो मालै लाउनु पर्छ भन्ने पनि लाग्दैन, अब भइहाल्छ क्या।
अब हुन त हो दाइ, मेरो मन मान्दैन नि त। अब तिहारमा टिका लगाइदिइसकेपछि फुल मालै नभइकन त कसरी गर्ने जस्तो हुन्छ नि त।
के गर्नु त अब, तिम्रो घरमा पनि रहेनछ यो साल, अब किनेर पनि कहाँ ल्याउनु, अब बजार टाढै छ। म बल्ल बल्ल अब चाहिँ यो पारी किरानामा एक दुई तामा नपाएर बल्ल बल्ल माथिको किरानामा गएर खोज्दाखेरि पोहोर सालको रहेछ भनेर दिए। गाउँघरमा सबै सामानहरू झ्याप्पै कहाँ पाइन्छ त बजारको जस्तो, गाह्रो छ नि, मिलाम्ला केही छैन।
ए म त नभए भाउजूलाई फकाउनु न, के कुरा गर्नु तपाईँले? अब तपाईँको त बुढी हो, अब मसँग म अब
फकाउने होइन, अहिले त्यसको ढाड सेक्छु तिहारको बेलामा के चाहिँ उ गर्ने भनेर हो चेलीबेटीलाई।
होइन तिहारको बेलामा त्यस्तो ढाड त नसेक्नु।
अब नकरा क्या, अब त्यो भाउजूको कुरै नगर भाउजू।
एक माला मात्रै टिप्छु के मैले, फेरि फुलिहाल्छ त फुल त, अनि के टिपेर सकिने हो र? भन्नु त भाउजूलाई सम्झाउनु, फकाउनु, एक माला चाहिँ टिप्न दे भनेर।
ल ल कि त टिपेर अब सिलाउँदै गर न, अहिले पछि आइसकेर
त्यहाँ छको रहेछ भने हात खुट्टा भाँच्छु भन्नुभएको क्या, एउटा टिपेको भए भनेर।
ए बाबा फकाएर कसैले दिन्छ भने पहिला टिपिहाल्ने हो, मलाई उनिहाल्ने हो, अनि त्यसपछि
त्यसो भए मलाई त गाली गर्नुहुन्छ, तपाईँले टिप्नु त, तपाईँले अलिक केही भन्न सक्नुहुन्न कि?
त्यो तैँले टिप म टिपेको हो भनिदिनु लाग्यो।
होइन म त त्यस्तो गर्दैन, मार्छन् मलाई त। तपाईँ टिपिदिनु ल, एउटा माला टिपिदिनु त,
जागर लागेन क्या मलाई। ए भगवान्, त्यत्न गएर आए, टिप्न टिप, तैँले टिप, म भन्छु कि मैले टिपेको भनेर।
एक मालाको टिपिदिनु ल, फेरि गाली गर्नु होला। अनि
म एकछिन तलतिर जान्छु त्यहाँ, म उसले नि बोलाएको थियो, झ्याउला छ, गाह्रो भएछ। ल त्यसो
नजानु क्या कहीँ पनि। अब म यत्रो बाटो आएको छु, यत्रो टाढाबाट, झन् दाईसँग बल्ल बल्ल भेट भएर यसो कुरा गरौँला भने फुत्त हिँड्नुहुन्छ फेरि।
तयारी गर्दै गर है। ए बाबु अहिले कुरा गरौँला त एकैछिन 5 मिनट।
म चाहिँ एक्लै के गरेर बस्ने त्यहाँ? केही छलिस भित्र नि केही छलिस, हात खुट्टा भाँच्छु, त्यो फुल पनि छलिस भनेर गएको छन् भाउजूले।
ए त्यसले भनेर हुन्छ र भने त्यसको धम्की हम्कीमा किन डराउँछौ कि? स्वाद लाग्यो म छोएँ खाएँ मैले बसेँ आनन्द म गर्छु, के गर्छस् मार मलाई यहाँ काट भन के।
काट काट भन भने त खुकुरी ल्याएर काट्नै बेर छैन।
त्यत्रो किन डराउँछौ त नि? ज्यान एकचोटि तिम्रै भाउजूको हातबाट ज्यान जाने लेखा रहेछ भने म र के भयो त, टेन्सनै नगर।
ए म मरे नि खुसी हुनुहुन्छ त्यसो भए दाइ तपाईँ पनि?
मार्दैनन् के मार्दैनन्, कति डराएको यत्रैको मुटु गर्न हुन्न क्या, अलिक फराकिलो मुटु गरेर अनि हट के हो भन्नु पर्यो।
ल ल ल ल, अब ल त, अब डरै भयो, अब मार्न खोजी मार्छु भनिन् भने नि मार तिम्रो हातबाट भनौँला नि त अब।
मेरो काल तिमीबाटै लेखाएर रहेछ भने ठिकै छ भन्ने, अलि दरिलो हुने आफ्नो माइती हो नि त, अलि जमाएर बस्न परेन।
ल हो ल, मेरो माइती भएर के गर्ने त अब? उनले आफ्नै माइतीबाट ल्याएको सम्पत्ति भन्दा बढ्ता गर्छिन्। खाने कुरा नि सबै खान्छे भनेर पकाउने कुरा नि कता कता लुकाएको होला, कता कता राखेको होला। अब खाना बनाऊँ भने नि के गर्ने खोइ।
टोपी किन्नु गएको, अब होटेलमा गएको, होटेलमा भने रक्सी खायो, न रक्सी खाएको अनुसारले न रक्सी लायो न टोपी किन्ने पैसा छ। हेर कस्तो समस्या पर्यो बा, क्या गाह्रो भयो है। ए जे टोपी लिएर जान्छु भरे टोपी किन भनेर पैसा त पठाएको थिएँ नि, अब टोपी किन्ने पैसाले रक्सी खायो, न रक्सी लायो न टोपी किन्ने पैसा छ। अब यही लैदिन्छु त्यसको दाइलाई। अब पैसा नभएको बेलामा लाँदा मरो कहाँ जानु, यही टिपेर टक्क लगाइदिएपछि अब खुसी हुन्छ। यो ल ल भन्नु पर्ला, अब यही लगाइदिन्छु। भेटिहालेँ, नभेटे बाबु मलाई पिर, भेटिसकेपछि त यही लगाएर ट्याक्क ला भनिदिनु पर्ला। अब फेरि।
स्याको घाँडो पनि कहाँ गएको हो त खोइ, दिक्क लाग्छ। गाईलाई घाँस त मैले त हिजो त त्यत्रो काटेको, कति जान्ने भएर आएर हालिदिएको होला। झन् टिकाको दिन काम गर्न झ्याउ लाग्छ भनेर त्यत्रो भ्याइ नभ्याइ घाँस काटे अनि उ गरेको छ। के हो रिस उठ्छ चोर जस्तो, के को होइर होइ गर्दै आएको पछि पछि अर्कालाई डराउनु दिन।
के गरेर
नाचेको यहाँ देखेनौ?
त्यही नाचेको देखेर रिस उठेर तिमीलाई उ गरेको। के हो त आज तिहारको दिन बहिनीलाई किन नाना थरी बोल्छौ तिमी?
किन नबोल्ने त? न एउटा टिका लिएर आउने न एउटा केही लिएर आउने, के को तिहार न सिहार?
कस्तो तिहार? टिका त ल्याएको छ त गर,
तिमीले लिएर आयो होला नि अहिले।
पैसा दिएर पठाएको थिएँ त बहिनी।
दिन्छन् पैसा, कस्ती छिन् मलाई थाहा छैन, चण्डाल नि पैसा दिन्छन्।
हावा कुरा नगर है बहिनीको बारेमा,
नहुने कुरा नगर है, त्यहाँ त फुल मलाई पूजा गर्न चाहिन्छ, दुनियाँभरको त टिप्ने होइन।
मेरो बहिनीको बारेमा जे पाए त्यही नबोल तिहारको दिनमा।
किन नबोल्ने त?
दाइ मानेर बिचरा उठ्नदेखि
मानेर त मुखले मात्रै मानेर हुन्छ, व्यवहारले मान्न जान्न पर्छ।
टिका के तिमीलाई पैसा दिन आउने हो र?
आफ्नो आफ्नो दुःख गरी खाइछ, उसले उसको दुःख गरेछ, हामी हाम्रो दुःख गरी खान्छौँ।
मलाई पैसा दे पनि भने होइन, तर तिहारको लागि त आफूले फुलसुल ल्याउनु पर्छ, मैले रोपेको फुल टिप्न मिल्दैन भने हो। तर तिमीले नल्याइ बहिनी सबै कुरा यहीँ छ भन्थ्यौ रे, त्यसो भए देऊ तिमीले।
त्यत्रो फुल छ त एक माला लगाउनु के भयो त? किन हुन्न?
हुन्न, दिन्न म, हुन्न हुन्न भनेपछि हुन्न हुन्न, मलाई रिस उठाउने होइन है। त गाईलाई घाँस किन धेरै हालिदिएको?
न त के भयो,
मैले आजसम्मलाई पुग्ने गरेर काटेको घाँस किन जान्ने भएर हालिदिएको? म सक्दैन, तिमीहरू आफै दाजुबहिनी गरेर काट,
बेलुकासम्मलाई खान्छ, आनन्दले खान्छ।
खान्छ आनन्दले, धेरै कुरा नगर।
आज बस्ने, उहाँ टिको लगाउने, खानासाना बनाउने, खाने, मासु बासु पकाउने, चट्ट पारेर बहिनीलाई खुवाउने, ज्वाइँ पनि आहान ज्वाइँलाई नै खुवाउने।
ए लाउन त अब एउटा केही माला आफै किनेर ल्याऊ, टिका आफै किनेर ल्याऊ, सबै आफै गर, अनि के को टिका लाउनु? लाउन्न मलाई।
ए बाबु के भयो त भने के भयो त? जहाँ भए पनि आफ्नै घरको चिजहरू हो,
के हो
ओइलेर जाने हुन्। माला फुल भनेको मैले सधैँ रानीको हार बनाएर राख्ने हो र राजाको हार बनाएर राख्ने हो र?
त्यो भए दक्षिणा नि 10 रुपियाँ देऊ है त।
दक्षिणा त अब दिम्ला नि आफ्नो शक्ति अनुसारको।
ए तिम्रो बहिनीको चाहिँ शक्ति भन, तिम्रो चाहिँ 1000 दिने शक्ति हुन्छ होइन?
बिचरा उसको हालत त्यस्तै छ, उसको अवस्था त्यस्तै छ, ऊ दुखी छ आफैमा, हाम्रो चेलीबेटी हो, त्यस्तो गर्न हुन्न क्या कान्छी। हिँड घर हिँड त।
म आउँछु, जाऊ यो गाईलाई हालिदिएर अलिकति।
होइन क्या आइज भनेको। गाईलाई मैले त्यत्रो घाँस हाल्दैछु त किन हाल्नु पर्यो?
छैन क्या लुडामा एउटा पनि,
किन छैन? बेलुकासम्मलाई पुग्ने छ आनन्दले वहाँ गएर ऊ गर्ने। ल हिँड, उतैबाट जाने भयो भने जाने, यताबाट जाने भने नि।
जाऊ तिमी। मैले राम्रो मनले आउँछु भनेछु, मलाई जबरजस्ती तान्ने होइन, रिस उठ्छ फेरि।
मैले राम्रो मनले जाम भनेको छु है, फेरि
पोताइदिन्छु थुतुनोमा। अनि
धेरै बढी किचकिच गर्ने होइन। अहिले मैले घोक्राएर लग्न पर्यो भने फेरि राम्रो हुने छैन।
आउँछु क्या गएर थाली साली ठिक पार।
हिँड न, तयार पारिदेऊ सबै कुराहरू।
मैले जम्मै तयार पारेर गोठालो हो म।
गोठालो किन हुनु पर्यो? स्वास्नी भएपछि सबै कुरा तयार पार्नु परेन? उहाँ बहिनीलाई केही थाहा छैन के कता के छ।
स्वास्नी बस्यो किन थाहा नहुने हो र? जम्मै चोर चार पार्न त जम्मै थाहा पाउँछ त।
थाहा हावा हावा कुरा नगर है, मेरो बहिनीलाई चोरचारको कुरा नगर।
भटमास कहाँ राखेछ भनेर थाहा पाउने चोर्नलाई भनेपछि।
तिम्रो ढाडले पनि जातिउति लौरो खोजे जस्तो छ।
जाऊ के तिमी, म आउँछु।
हिँड भनेछु,
बेहोरा एक रतिको छैन के काने स्वास्नी बिना बाँच्नै नसक्ने जस्तो धकेल्न यहाँ आछ पछि पछि।
छिटै तयारी गर्ने,
आउँछु के यति गाईले हल्दी र मुगो र ताउलो पनि झिक्न छ, धेरै डराउने जस्तो गर्छ।
छिटो आइज भनेको, छिटो। अहिले कपालमा मुन्टाएर लग्न नपरोस्।
ताउलो झिकेर आउँछु के पागल
पर्दैन पर्दैन टाउलो झिक्न। दुनियाँ बाहना गर कता के गर्नलाई। उहाँ पैसा निकाल, दक्षिणा दिने यसलाई पैसा निकाल, छिटो छिटो हिँड, दक्षिणा निकाल भित्र अझ छिटो छिटो छिटो, केही भएन ल छिटो
के म छोड के को। मेरो ढाड के भयो नि सिटिक्क। मैले यस्तो गरिस् भने झन् टिकै लाउनु न के मैले तेरो। ओ मम्मी मेरो ढाड साँच्चै भयो,
उहाँ छिटो म पैसा निकाल बहिनीलाई दिने,
निकालिदिन्छु के छोड।
सबै तयारी गर, लुक्दै हिँड्ने।
मलाई दिक्क लगा खोला क्या योले, मैले न्याकेर यहीँ अहिले माकुरो पेले झैँ पेलिदिन्छु के रे।
त्यहाँ फुल टिपेर लगाएर मैले माला उनिसकेँ,
इस फुल छोन मैले के हाल गराउँछु।
फुलको माला भइसक्यो यहाँ। छिटो आइज है, नत्र गोठमै आएर फेरि हुन्छ नि गोबरको होली।
दाइ पनि कहाँ जानुभयो त यति बेलासम्म आउनुहुन्न? आइहाल्छु भनेर जानुभएको, यत्रो घन्टा लाउनु भयो। त्यो कोही भनेकोलाई नि टोपी लिन पठाएको, खै कहाँ मुन्टेको हो यति बेलासम्म नआएर। फेरि कता फाले खोज्ने हो कि?
होइन, धन्यवाद गर्दै त।
हातमा पो बोकेर आएको छ त नि टोपी पनि।
अनि केमा भयो ल्याउने? कति राम्रो छ टोपी, दाईलाई लगेर लगाइदिनु न।
कस्तो टोपी हो त नि यो त?
कस्तो टोपी भन्नु नि, विदेशी टोपी यो, विदेशबाट नेपालको लागि एरोप्लेनबाट उडाएर ल्याएको। अहिलेको तिहारको लागि यो टोपी त भाइरल टोपी हो।
यो त कहाँबाट चाहिँ कसको उठाएर ल्याए जस्तो छ, फ्यालेको चाहिँ यो के हो यस्तो?
होइन होइन, उठाएर ल्याएको होइन, फ्याले पनि होइन, विदेशबाट एरोप्लेनले नेपालको लागि भाइरल टोपी तिहारको लागि भनेर सबैले यत्तिकै किनेर बजारमा,
यो कस्तो भाइरस? कोरोना भाइरस?
होइन भाइरल भाइरल
अनि भाइरस भन्छौ त फेरि।
भाइ तिहारको लागि ए यस्तो टोपी किन्नु त भाइरलको र भाइरसको लागि होइन, यत्तिकै लाइन लाइन ताती ताती 2 लाइन 3 लाइन त्यो टोपी किन्नुलाई भाइरल टोपी आएको भनेर लाइन बस्दाखेरि यो टोपी किन्नलाई 2 घन्टा लाग्यो मलाई। हेर
कस्तो फेरि रक्सी खाएर आयो क्या हो? रक्सी गनाइराख त।
कहाँ रक्सी खानु बाबा, रक्सी खाएको छैन। यो के हो, यो नचाहिएको कुरो। रक्सी खाएकै छैन, होटलमा गएकै छैन।
खै वास्सो त्यस्तै बनाएको
होटल कहाँ हुन्छ? पसलमा हो रक्सी, होटलमा हो, होटल रक्सी खाएन। अनि ए भाइ,
अचम्मको पो रहेछ त यो त विदेशी टोपी त। अनि यो के हो त नि यस्तो यो पुछर सुछर पनि छ टोपीमा, अचम्मैको टोपी रहेछ त पुरा। अनि मैले दिएको पैसाले पुग्यो त यस्तो विदेशी प्लेन चढेर आएको टोपी किन्नलाई भनेको।
अब मलाई रक्सी खायो भनेर शङ्का पङ्का गर्छ। म रक्सी पनि खान्न, रक्सी पनि छुन्न।
एउटा कुरा सोध फेरि अर्को भन्छन् क्या यी बुढाले।
पख न, अँ भन।
पैसा पुग्यो त यो विदेशबाट आएको टोपी किन्नलाई भनिरहेको छु, रक्सी खाँदा नि खान्न, छुँदा नि छुन्न, कहाँको कुरा? एक घन्टा अगाडि सोधेको कुरा।
मसँग थियो नि अलिकति पैसा, मसँग भएको पैसा लिएर आएको नि। कहाँ अब तिमी भन्छौ रक्सी खायो होटलमा गएर भन्छौ, म होटलमा गएकै छैन, भोटे गएकै छैन।
चोरले तेरो खुट्टो काट, के अरे चोरको खुट्टो काट्छु भन्दाखेरि फुत्त माथि लग्छ अरे भन्थ्यो, त्यस्तै कुरा गर्छन् यी बुढा।
त्यो
फेरि मैले होटेलमा गएर रक्सी खायो भनेको छु र भनेको, त्यो होटेल नि गएको छैन, खाएको नि छैन भनेर भनेको।
अब
म त मुख रक्सी पो गनायो भनेको त।
रक्सी खाएन, त्यो अलिकति के भर्जिन भर्जिन यति
के हो फेरि त्यो भर्जिन भनेको?
भर्जिन भन्ने रक्सी रहेछ कि होटलमा, त्यही खाएको। अनि त्यो खाएर अनि
अनि भर्खरै रक्सी नि खाएन, होटेल नि गएको छैन भने तिमीले
भर्जिन चाहिँ खाएँ क्या। भर्जिन चाहिँ भर्जिन रक्सी होइन नि त, पसलमा बनाउनु रहेछ क्या।
रक्सी चाहिँ खाएको होइन भर्जिन खाएको?
ए
त्यो चाहिँ केबाट बन्ने रहेछ? ऊ त्यस्तो रुखको चोपर
रक्सी त होटलमा हो क्या, होटलमा। त्यो त पसलमा बनाउँछ नि, भर्जिन त पसलमा होटलमा हो। अनि त्यहाँ खाएर ए
अनि बुढा त्यो चाहिँ कहाँबाट कसरी बन्ने रहेछ? रुखको चोप हो रहेछ त्यो चाहिँ।
के भर्जिन भर्जिन भनेको यत्रो बोतलमा आउँदो रहेछ कि, बोतलमा सिसामा।
अँ त्यो त बुझेँ क्या बोतलमा। अनि त्यो केबाट बन्ने रहेछ भनेको क्या? अब रक्सी होइन भन्छौ, अब त्यो फेरि रक्सी जस्तै बनाउने रहेछ, त्यही भएर सोधेको।
त्यो त अब नेपालमा बने होइन, विदेशबाट बनेको, अब केमा बने। अनि यता सुन, यो अहिले तिहारको लागि अति महत्त्वपूर्ण छ है, मैले भनेको छु अति महत्त्वपूर्ण।
ए यस्तो छ महत्त्वपूर्ण के हो यस्तो झुम्का झुम्का नि रहेछ र त राम्रो है।
भाइको लागि नेपालमा भाइरल टोपी भनेको यही हो अहिलेको नयाँ। नेपालको लागि विदेशी जापान कोरियाले नेपालको लागि भाइरल टोपी बनाएर ल्याइदिएको। यो किन्नु नि मेरी आमै मेरी आमै मेरी आमै, 4 लाइन 5 लाइन यत्तिकै लाइन लाइन लाइन।
यत्रो विदेशैबाट आइसकेपछि प्लेन चढेर आएको त्यत्रो मान पारा आएको टोपी अलि राम्रो खालको गिफ्ट जस्तो उसमा पठाए भए त हुन्थ्यो। के लिएर आएको त नि?
जय साहब
हजुर
के छ त अनि उभिएर बस्नु भएको छ ट्याक्क,
टोपी लिएर आउँदै हुनुहुन्छ क्या दाइ भर्खरै?
अब हजुरलाई अब
तिहार लागिहालेछ फेरि ज्वाइँलाई
जेठा साहब हजुरलाई अब तिहार लाग्यो, टिका लाउनु पर्ने।
गर्ने ल साइड हुन थालिसक्यो बहिनी, ल टिका सिका बनाउँदै गर
अनि त्यहाँबाट फेरि बुढीलाई पनि, अनि बुढी
साइड त हुन लाग्यो त नि, तपाईँ फेरि
न।
यता सुन्नु न, बुढीलाई पनि यसो सम्झाइदिएँ बुझाइदिएँ के
फुत्त निक्लेर हिँड्नुहुन्छ।
ए
अब यो तिहारको लागि जापान कोरियाबाट नेपालको लागि भाइरल टोपी उत्पादन गरेर एरोप्लेनबाट ल्याएको रहेछ, अनि यो लगाइदिए नयाँ भनेर यहाँ सिकाएको। ल हजुर
त्यत्रो दुःख किन गर्नु पर्थ्यो ज्वाइँ, बस्नु न तपाईँ। ओहो तपाईँ अनि के खाएर आउनु भयो त बिहान बिहानै? अनि यही खाइन्थ्यो।
होइन अब ठिकै छ नि,
खै उहाँ के क्या त्यो के रे बुढा भर्जिन कि सर्जिन के
रौसी
भर्जिन
भन्ने रे
गनाउँछ त रौसी।
अब रक्सी त म खाएको छैन, हेर्नु जाँड पनि खाएको छैन। अब मैले चाहिँ यसो टुक्क भर्जिन चाहिँ यसो बोकेको छु अलिअलि।
अनि भर्जिन चाहिँ अनि रक्सी होइन त?
होइन भन्नुहुन्छ त दाइ साँच्ची के
त्यो
यो ज्वाइँ पनि के मजाक गर्नुहुन्छ हजुर,
हो क्या?
विदेशबाट ल्याएको भर्जिन हो, रक्सी र जाँड भने नेपालको हो क्या, त्यही भएर नेपालको मैले खाएको छैन। ऊ टोपी पनि नेपालको छोडेर विदेशी ल्याएको छु।
चाहे जहाँको भए पनि रक्सी त रक्सी नै हो नि ज्वाइँ।
हजुर हजुर
ल बस्नु न, अनि के तपाईँ यस्तो अनि
होइन हजुर, अब बस्नु र केही कुराहरू छ भने भन्नुहोस् यसो।
बस्नु बस्नु ज्वाइँ।
म
अब टिका लाउँछौँ, बहिनीले मलाई लगाइदिन्छ टिका। अब ज्वाइँ जेठान बस्ने, अब तपाईँले भर्जिन खाइहाल्नु भएछ, अब
अब अब हजुर हजुर मैले चाहिँ यसो
टोपी लिन पठाएको यिनीले फेरि खाएर आएछन्, के गर्नु।
बियर मगाइदिउँला ज्वाइँको लागि भनेको, खै अब भर्जिन खाइसकेका मान्छेलाई के बियर मगाइदिनु?
होइन
यो फेरि टिका पनि खै कस्तो खालको आउन लागेका हुन् नि अहिले त, यो खोल्न पनि अप्ठ्यारो।
अब जेठान साहब अब बहिनी आएको छ। अब बहिनी
त्यही फुलको मुन्टाको ऊ हुन्छ नि, त्यसैले ट्याक्क पारेर टिका लाउँछन्।
अनि
लाउन त लाउँछन् कि हेर्नु न, यो खोल्नै झ्याउ लाग्ने के कस्तो हो त नि, यो एक ठाउँ
ए कैँचीले
कैँचीले काट्नुपर्छ,
गाँसेको हुँदो रहेछ।
काट्नु नि,
कैँचीले चुटचुटी काट्नुपर्छ।
कैँची लिएर आउनु त दाइ जानु, कहाँ छ मैले हेर्दैन क्या फेरि, भाउजूले कहाँ राखेको हो केही
कैँची कहाँ छ त खै? मलाई पनि कहाँ थाहा हुन्छ, तिम्रो भाउजूलाई
अब
कुरा भेट्दैन मैले त।
थाहा हुन्छ। यो थोत्रो टोपी कसको हो त यस्तो?
थोत्रो टोपी भन्छ लादा मर्नु, जापान कोरियाले पठाइदियो।
घिन मर्नु
खोइ
नेपाल कहाँ के पठाएको यो फाटेको टोपी
ज्वाइँले त्यही भन्नुहुन्छ, टोपी किन्न पठाएको ऊ त्यसको लिएर आउनु भएको छ, हेर्नु न जापान कोरियाले पठाएको अरे,
अहिलेको लागि नेपालको लागि नयाँ चलन, नयाँ भाइरल भनेर यहाँ लेखे पनि
तपाईँले किनेर ल्याएको?
त्यही भन्नुहुन्छ दाइ।
यही टोपी किन्नु पनि बाबा यतिको 4 लाइन 5 लाइन टनाटन भएर 2 घन्टा लाग्यो जेठान साहब यो टिप्नुलाई।
ए त्यत्रो भाइरल टोपी रहेछ, तपाईँ लगाउनु अब त्यो, मलाई त पर्दैन।
अब हजुरलाई ल्याइदिए, हजुरलाई होइन
मैले तपाईँको लागि मगाएको हो दाइ।
यस्तो फाटेको खै यता ल्याउनु त।
तपाईँको लागि नै ल्याएको हो मैले।
मेरो लागि किन दुःख गर्नु पर्थ्यो र ज्वाइँ साहब, तपाईँ आफै लगाउनु त्यो, म टोपी कहिले पनि लाउँदैन।
ए जेठान साहब वर्ष दिनमा एकपल्ट आउने चाडमा यसो फुर्ती फार्ती गर्नु पर्यो नि त जेठान साहब चाहिँ।
त्यही त फुर्ती फार्ती त जति नै छ नि ज्वाइँ साहब, के गर्नु अब जापान
अब हजुर अनि
हाम्रो दाइ पहिल्यैबाट खुब रमाइलो मान्छे हो क्या, रमाइलो त खुब गर्न खोज्नुहुन्छ, अहिले नाचेर यहाँ कति रमाइलो गर्नुहुन्छ तपाईँलाई के थाहा,
कोरियाबाट टोपी ल्याउन पर्थेन।
होइन ठिकै भइदियो नि।
तपाईँहरूको जस्तो परिवार हो।
अब तिम्रो दाइ पनि रमाइलोवाला होइन, अब तिम्रो बुढो पनि रमाइलोवाला, रमाइलो रमाइलो
त्यही त
तपाईँ त के रमाइलो हो र, मेरो दाइ त उनकै रमाइलो हुनुहुन्छ।
गरियो। अब मैले त यसो भर्जिन खाइहालेँ बाबु। अब ज्वाइँ जेठान बसेर बियर ल्याइदिउँ नि, बियर ल्याउनु
बाबु भन्नुहुन्छ आफ्नै जेठानलाई फेरि
बाबु बाबु चाहिँ नभन्नु न, म त जेठान पो त तपाईँको, जे जस्तो भयो नि म त जेठान पो त।
जेठान, अनि यसो बियर ल्याउनु त जेठान साहब,
ओहो, तिमीहरूले चाहिँ के साइड गइसकेपछि लाउने हौ टिका?
अनि खै त माला
यी माला ल्याइदिएछु त घोप्टीलाई,
जे पाए त्यही नभन न बहिनीलाई आज तिहारको दिन।
चाँडो गर न, चाँडो गर, ढिलो न।
फेरि मलाई लगाइदिनुहुन्छ क्या दाइले लाउने कुरा मैले लाउँछु त।
छिटो गर हो के? के हो र तिहारको टिका यो जय भनेको आज त टिकाको दिन त घर जान्छु भन्थ्यो त फेरि।
खै दक्षिणा ल्याऊ।
अब टिका त मैले लगाइदिने होइन, अब मेरो बुढी ल्याउने
तपाईँहरू नै ढिलो गर्नुहुन्छ, दाइ कहाँ हो भाउजू कहाँ हो, टिका गर्ने मान्छे तपाईँ
त्यही त उहाँ आफ्नो दिदीबहिनीलाई टिका लाउन जानु पर्दैन?
जेठानलाई लाउने हो।
उहाँ त खाएर आउनु भएको छ कि ज्वाइँ त?
अब जानु लाग्यो, अब जेठान साहबले चाहिँ अब बस्नु चाहिँ बस्नु, अब बियर सेयर ल्याउँछु फुर्ती फार्ती गर्छु भन्यो।
कसले ल्याउने बिहार? कोसँग छ र पैसा? पैसा सैसा छैन।
यी जेठान साहबले ल्याउने जेठान
होइन ल्याउँछु भनेको कोरियाबाट आउँदैछ अरे ज्वाइँ, मैले फ्लाइटमा मगाएको छु।
अनावश्यक कुरा नगर के।
उहाँले कोरिया जापानबाट टोपी मगाइदिनु भएको रहेछ, त्यही भएर
डाकबन्दा धक्कु ठुलो हिँड्न लाए खुट्टा लुलो भने जस्तो।
मैले नि कोरियाबाट उहाँलाई बियर मगाइदिएछु।
कुन टोपी मगाएको कोरियाबाट?
यही
जापान कोरियाबाट नेपालको लागि भाइरल हुने टोपी ल्याइ हेर्नुहोस् यहाँ राम्रोसँग।
उहाँले ल्याइदिएछ।
यो भाइरल?
नेपालको लागि
यो के भाइरल त यो? अनि
अहिलेको त तिहारको टिकाको लागि
यो त टालो हालेको त यसरी। अनि
टालो नच्यात्नु।
किन च्याप्नु भएको क्या भाउजूले फेरि?
यही टोपी किन्नु पनि मान्छेको 2 लाइन यस्तो 4 लाइन आमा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  मात्रै केही नसक्नु मान्छे कहाँबाट आएको त्यत्रो बिन छ।
यो त टालेको रहेछ के।
के गर्नुहुन्छ क्या भाउजू, नगर्नु।
अब कोरियाले जापानले पठाएको
ए तिम्रो बहिनीले चाहिँ यही टिका यही लगाइदिनु ला कि?
बहिनीले होइन ज्वाइँले चाहिँ ल्याएको अरे कि यो
बहिनीले ल्याउन लगाए कि यो?
ल्याउन लगाएको त राम्रै टोपी हो। अनि यस्तो ल्याएर
ए ल कस्तो रहेछ लाउन त खोइ ज्वाइँ।
ज्वाइँले लाउँछन्।
ओहो नि
ज्वाइँले लाउने होइन क्या, दाइले लाउने हो।
चस्मा लाउ ल ल ज्वाइँ।
जेठानले ल्याएको टोपी अब मैले लाउने होइन नि त।
कोरिया जापानबाट आएको, ल ठिक छ, मैले त कहिले पनि लाउन्न टोपी, ज्वाइँले
सबै फटाइदिएर फेरि के गर्नु?
लाजको मर्नु है, नभए बरु छैन भनेर आयो के।
लाउनुहुन्छ, ठिक छ, एकदम राम्रो देखिएछ।
पैसा त मैले दिएर पठाएको हो क्या, ल्याइदिनु भनेर।
अनि
खै कस्तो ल्याइदियो त नि त्यो
उहाँले त भर्जिन खाएर आउनु भएको छ कि टोपी किन्न गएको पैसा त।
जेठान साहब यो टोपी कतिको सुहाउँछ त हामी बाहिरबाट
के भनेको?
ए तपाईँलाई त पुरै स्पेसल
हो?
मलाई त के थाहा र भाउजू, रक्सी चाहिँ खाएको होइन भर्जन खाएको भन्छन्, खोइ के हो कुन त्यो भर्जन भन्ने मलाई त थाहा छैन।
आहा
अफ्रिकन जस्तो देखिनु भयो।
दसैँ
ल त नि कता फर्केर बस,
छेका के छिटो छेका।
तिहारको लागि यता सुन्नु न।
खोइ त करुवा ल्याउनु न त छेक्नलाई।
छैन करू अहिले छेका
ए नानी मेरो कुरा सुन्नु सुन तँ धेरै कुरा नतिर टिप्टी गर
त्यो अघि छ दाइ, करुवा छैन,
खै छन् त थियो के रे,
त्यो
कहिले देऊ न
दे न दे, दे भित्र
गर।
करुवा।
दे न,
अनि जेठान
छैन के,
कुन छैन
साहबसँग म एकछिन आउँछु,
रिस उठाएछ।
भाउजूले माइती लगेर राख्नु भयो जस्तो छ क्या दाइ,
राख्छु त तिम्रो
दे न
ढिलो भइसक्यो।
पहिले त थियो।
दे गरुवा।
छैन।
अब यहीले गर्नु त यस्तो बोतलले अचम्म लाग्दो
के हुन्छ त?
भइहाल्छ, चिन्ता नगर।
लाजमर्दो।
यस्तो टोपी ल्याइदिन हुने, त्यस्तो बोतलले छेक्न नआउने के हो र?
मैले लिएर आइदिएको हो त,
यो त्यस्तो बुझ्ने मान्छेले हिजो अस्ति नै किन्न पर्दैन?
आउने ठेगानै थिएन।
नकरा कि नकरा बहिनीले यहाँ मलाई मान्न थाले, अब भयो त हुँदैन।
अब
के हो मान्ने भनेको? यही टोपीले मान्ने रहेछ।
खोइ छोड्नु क्या तपाईँहरू, अब मेरो दाइलाई पो छेक्ने हो त, तपाईँहरूलाई पनि छेक्ने हो त।
टोपी किन मान्न पर्यो? टोपी त यो ज्वाइँको हो।
भाउजूलाई चाहिँ छेक्दैनन् तिम्रो होला घरतिर।
ए छोरा बुढा, तिमीलाई त कहाँ तिहारमा छेक्ने हो त?
ल म
छोरा तिमी हट
ऊ त नाच्नु त ज्वाइँ नाच्नु तपाईँ नाच्दै गर्नु है।
हेरेँ ल। अब ए बुढी राम्रोसँग जेठान साहबलाई टिका लगाइदिनु है। ए म टिका लगाएर अब अब रमाइलो रमाइलो भने होइन, रमाइलो रमाइलो गर्नु पर्यो।
के काममा यो पसिलाएको लाएर।
अब
खाइसके त रमाइलो
ल अब यहीले
तिहारको लागि भाइरल टोपी क्या बुढीले
भइहाल्छ।
अलि उता गएर नाच क्या लौ,
जेठान साहबलाई टिका लगाइदिने सब आँगनमा।
बस
यहाँ हातले लाग्ला कि कस्तो पागल
अलि यता नाच्नु चाहिँ, अलि यता हो।
बुढीले जेठान साहबलाई टिका लगाइदिने ज्वाइँ साहब आँखामा नाच्ने।
भगे कति छेक्छौ टाँस्देऊ।
तिनचोटि छेक्ने हो क्या तपाईँलाई हतार भयो भनेर के?
अब रीतिरिवाज जतातति गर्ने जस्तो।
अनि
खोइ त एउटा ओखर ल्याइ छैनौ, कडुस ल्याइ छैनौ।
बिहानै फोरिसकिन् के ओखर त, कस्तो कुरा हो।
आफ्नो घरमा भएको त्यस्तो राम्रो आमाले त्यत्रो महँगो करुवा किनिदिएको त यहाँ छेक्न पाइएन, आफ्नो दाइलाई नचाहिने नचाहिने कुरा गरेर बस्नु।
ल ल ए बुढी छिट्टो गर न, छिटो गर। यहाँ हेर्न, यहाँ अहिले जेठा साहबले अहिले यहाँ बियर ल्याउँछु भनेको छ।
अनि तिमीलाई चाहिँ हानिदिउँला है म
बियर त आउँदैछ ज्वाइँ, चिन्ता नगर्नु,
अहिले चट्ट
बेर आउने बेलासम्म तिमी मरिसक्छौ। उहाँ कोरियाबाट आउने हो रे, कति दिन लाग्छ आउनु?
यहीँ छ, चिन्ता नगर्नु, भित्र छ, मैले ल्याइहाल्छु नि अहिले।
धिक्कार जाओस्।
ओ है बुढीले जेठा साहबलाई टिका लगाइदिने सब चट्ट भएर आँगनमा नाच्ने।
भैलीको भट्टाउनु न बरु आशीर्वाद,
ए भैली ल आफै भट्याएर आफै भन्ने कि
आफै भन्ने, ट्याक्क
तेरिका एकै ठाउँ मिस्यो फेरि त्यतिखेर,
ए त्यसरी होइन।
तिहारै आयो भनेर कसरी हो त्यसरी गर्नु न ल।
तिहारै आयो भैले राम भन भन भाइ हो देउरे राम ए आकाशमा भैले
नपर है जय सही भन्दिनँ अहिले मैले फेरि।
एकै ठाउँ मिस्यो क्या त यो कस्तो कुरा लिएर आएर।
राम ताराको झिलिमिली भैले
पहिला सेतो लाउने के बहिनी, पहिला सेतो लगाइदिने अनि
ढङ्ग छ र
ए घरमा
त्यसपछि त्यो
पहेँलो लाउँदा नि राम्रो हुन्थ्यो हुन त।
हेरे।
सेतोको माथि अनि अरू सबै रङ लगाउने।
ल ल राम्रोसँग टिका लाऊ, नहटपटी गर्ने। वर्ष दिनमा आउने एकपल्ट चाडमा यहाँ सुन, मेरो बुढीले जेठालाई टिका लाउने, म जेठानको घरमा भैलो खेल्ने।
तिमी नकराउ क्या बुढा, चुप लागेर बस।
ए भन भन भाइ हो भैले राम्रो गरे भैले ए आकाशैमा भैले ए ताराको झिलिमिली भै ए घरमा हेर्दा भैले बत्तीको झिलिमिली भैले ए आँगनमा भैले ए फुलको झिलिमिली भैले काम गरी भन भैले
छिटो लगाइदेऊ के नन्द, साइत गयो।
लगाइदिँदैछु त, कति आँटेको
लाउँदैछ त
ए एउटै मान्छे त्यो भैले राम ए भैलो खेल्नु भैले राम ए आएको हामी भैले राम ए जेठान सापले ए जेठानी दि भैले राम
भनेको हो।
यो पक्लालाई चाहिँ किन लिएर आएको?
ए भैलो आएपछि भैले राम ए के के दिन्छ दे भैले
नाचिरहेछ त, रमाइलो भइरहेछ झन्।
तिम्रै घर गरे भए हुन्थ्यो यो रमाइलो।
राम नाङ्लोमा बत्ती भैले राम ए नाङ्लोमा सेलरोटी भैले राम ए नाङ्लोमा दक्षिणा ए
दक्षिणाले
जतिखेर नलाग है।
मेरो जेठानले भैले ए कति दिन्छ भैले राम भन भन भाइ हो
कस्तो हो मेरो दाइलाई यहाँ माला लगाइदिने बेलामा नि
1000 रुपियाँ ल्याऊ क्या।
भैले राम ए
राख्न दिन्छस् के र दिदी?
ए जय जय अहिले होइन, अहिले होइन, यहाँ बहिनीलाई ढोग्नै बाँकी छ, नाच्दै गर्नु ल।
ओ भन भन भाइ हो भैले ए मेरा बुढी भैले
ल बहिनी यता आऊ त, छुट्टा यहाँ राख,
होइन ढोक्न पर्दैन क्या दाइ,
राम्रोसँग भैले
ढोक्छु के यहाँ
ढोक्न हुँदैन क्या। भर्खरै मैले टिका लगाइदिएको के काम भयो
भैले
होइन, बहिनीलाई त
त नि तपाईँले खुट्टा?
तेरो बुढी भैले
होइन होइन, मलाई त पर्दैन ढोक्नलाई।
अलि यता आउनु त ल।
ए कति राम्री भैले राम भाइ हो ए राम
ल ल हात ढोक्नु हो, खुट्टा ढोक्न हुँदैन क्या कहिले पनि। भर्खरै टिका लगाइदिएको छु, मलाई पाप लाग्छ रे।
लु दक्षिणा
ल धन्यवाद भाइ, भाउजूलाई पनि ल धन्यवाद।
भैले राम।
अनि मलाई चाहिँ टिका नलाइदिने?
लगाइदिन्छु क्या तपाईँलाई पनि।
भाउजूलाई पनि लगाइदिउ न।
कस्तो
कति आत्तिएको त, कति आत्तिएको
अनि हात धुन गइसक्यौ त तिमी त दुकुर्दैन नि।
सबै लाग्यो क्या कलर, त्यही भएर हो।
ए बुढीको नि ढङ्गसँग छैन क्या, एकैचोटि लगाइदिनु पर्दैन।
तपाईँ नाच्नु चाहिँ
ल मेरो माया छ भने त्यता कि आऊ यता कि आउँछु म त्यता। बुढी यता हेर त,
के भयो? हेर्दैन म यहाँ टिका लगाइदिँदैछु भाउजूलाई, देख्दैनौ आँखा?
अनि खै खै त्यो
के खै यहाँ टिका लाउँदैछु, देख्दैनौ कि क्या हो आँखा?
होइन खोइ
राम्रो गरेर लगाइदेऊ कि टिका पनि दिन्छु पानीले थुतुनो भरि अनि
यिनी फेरि किन बौलाएको हो?
कति प्रेसर हाई भएको कि कति प्रेसर हाई भएको भने त्यस्तै गर्छन्, आशीर्वाद दिइरहेछन् त मनबाट।
आशीर्वाद दिएर पो लगाइदिने हो।
राम्रोसँग गर।
त्यस्तै गर्छन् टिका थाप्ने बेला।
तिहारको बेलामा देउसी रे ए टिका लाउने देउसी रे ए
ती शङ्का मान्छे हो।
अर्को वर्षबाट म आउँदैन जस्तो भयो।
चौधै अन्तल देउसी ए पत्र देउसी ए जेठान साफ
ए नआए हुन्छ। ए जाबा एउटा टिकाको पत्ता किन्न नसक्ने जाबाहरू पनि के को आउने हो।
के तँलाई
देउसी रे ए जेठानी दिदी
के गर्नु भएको क्या?
ए मेरो बुढी।
टिका लाउँदा लाउँदै हानाहान। मेरो दाइले त्यस्तो नगर्नु क्या, भर्खरै मैले त्यत्रो आशीर्वाद दिएर टिका लगाइदिएको छु झन्।
कस्तो पागल मान्छे हो यो, कस्तो पागल मान्छे हो।
लगाइदे छिटो।
जेठान दिदी
त्यस्तो जबरजस्तीको लाउनु परेको छैन यसलाई।
ए नलाए लु नलाए।
यो तँलाई त तँलाई
आफ्ना दाजुभाइ त नभएर,
यस्तो गरेर बौलाएको हो क्या, मोबाइल भरि पानी पार्देर।
ओ बुढी ए बुढी
बौलाउनु बौलाउनु।
आफ्ना दाजुभाइ त नभएर नलाएर केही भएन।
ओए सुन्यो, अनि तँ त मेरो दाई
जाबा नन्द अमाजुको के आश गर्ने।
अहिले नि अहिले खान्छ है तैँले आज तिहारको दिन भनेर
भाउजू त कति राम्रो कति खुसी भन्छ त। जेठान दिदी तेरो भाउजूको पारा त्यही हो।
हेर। बस बहिनी बस बस भयो, चिन्ता नमान,
अर्को वर्षदेखि मलाई यसरी नबोलाउनु है दाइ, तिहारको बेलामा टिकाको बेलामा यस्तो मलाई अपमान गर्नुलाई।
चिन्ता नमान भयो।
अनि तँ त अनि मेरो दाई भाउजू त एकदम ज्ञानी छ, राम्रो छ, सन्तोकी छ, देश परदेश डुलेर आएको, मैले जे भने
त्यो पागल छ के पागल, त्यो बौला
तिमी चाहिँ आगो माथि घिउ नथपाए मलाई उसै रिस उठिसकेको बेलामा
त्यही मान्छ भन्छ र होइन। तैँले मलाई भने होइन त टिका लाउनु पर्यो साइडमा, मेरो दाई त यस्तो ज्ञानी छ, मेरो भाउजू यस्तो ज्ञानी छ, देशभर डुलेर आएको, जे भने त्यही मान्छ।
के अज्ञानी देख्नुभयो त नि ममा? के अज्ञानी देख्नुभयो ममा?
आफ्नो दाइ मात्रै राम्रो गतिलो भएर के गर्ने त अब?
अनि त्यो जेठान दिदी त के भएको त?
अर्काको सन्तान ल्याउनै पर्ने रहेछ, अर्काको सन्तान ल्याएपछि यस्तै हुने रहेछ, अब के गर्नु त?
त्यो जेठान दिदी अब सँगै बसेर फेरि यता सुन्नु न जेठान दाई,
हो पिर नमान बहिनी।
पिर लाग्दैन त दाइ, अब आफूले त्यत्रो गरेर
ए छोड्दे लाग्छ हुन चाहिँ अब त्यो
जेठान साहब मेरो कुरो सुन्नुहोस्, म त फेरि जेठान दिदी र जेठान दाई त सँगै टिका लगायो भने म त यसरी
यत्रो बाटो झन् गरेर आएँ, के गरेर मर्ने रहेछ यो चाहिँ फेरि।
कति रमाइलो नाते। अनि तँ चाहिँ क्या हो तेरो भाउजूको तालमा?
हुन्दै बहिनी, चिन्ता नगर, पिर नमान। अब यस्तै हो, मेरो कर्म त्यस्तै रहेछ। अब तेरो भाउजू यस्तै सन्का पागल जस्ती परी त्यसको मेन्टल हस्पिटल लैजानु पर्ने भएको छ के। त्यो बौला हो, बौलाइसकेछ। अब पिर नमान, भित्र खाना खान जा ल।
ए बुढी भित्र खाना भन्दा नि तँ त बाटो, म त मभन्दा बाटो मभन्दा सिपालु कोही छैन भन्थे, हातमा पैसा हातबाट पैसा दियो भने थाहा रहन्छ।
भयो पिर नमान। बाबुआमाको टाइममा अब राम्रै थियो, राम्रै गरिथिस्, त पनि अब दुखी कर्म रहेछ तेरो नि। अब मेरो पनि त्यस्तै रहेछ कर्म,
तपाईँ र मेरो त भाग्य एउटै रहेछ क्या दाइ।
मेरो नि गतिलो परिवार परेन, तेरो पनि त्यस्तै।
ए बुढी त्यो दाइले टिका लगाएको पैसा यति हो कि मै भन्थेँ त बाटो भन्थेँ त
अब कति चाहियो त तिमीलाई पैसा? टोपी चाहिँ यस्तो ल्याएर मोडेको छ अनि
के हो जेठान साहब त पैसाको दिएको धाँचा यो गाडी भाडा पनि नउठ्ने,
गाडी भाडा उठाउन आएको हो
के गाडी भाडा गरिदिन गराउन आएको र?
जाने भएर यस्तोलाई टिका लाउन आउने
म यहाँ पैसा उठाउन आएको होइन कि मेरो दाइलाई टिका लाउन आएको। तिमी चुप लागेर बस,
नगर। कति टाढो बाटो छ, कति लाग्यो भाडा तँलाई थाहा छ?
नआऊ भन्दा भन्दै पछि लागेर मर्ने। अनि चुप लागेर बस क्या, चुप लागेर बस, चुप लागेर बस भनेको सुन्दैनस्, उता फर्केर मर
हुन्थे बहिनी हुन्थे।
मलाई अझ मलाई
बाँधिदिन्छु क्या म,
या मेरो बहिनीलाई हान्ने,
ए मैले जेठान साहब हान्ने होइन,
मेरो बहिनीलाई हान्न मिल्दैन।
कि क्या हो?
हानेको होइन, पिट्नु
तिहारको दिनमा यस्तो गर्ने तपाईँ चेलीबेटी पिट्ने?
किन यस्तो
मेरै घरमा माइतीमा आएर मेरै बहिनी पिट्ने?
मर्छ फेरि फुत्काएर
मेरो भाडा पनि उठेन जैसे कि जेठान साहब
भनेको के जा
भाडा उठाउन आएको तपाईँ?
तँ नगर, त्यत्रो
नआइज भन्दा भन्दा पछि
बहिनी एकछिन
बाटो आएको
लागेर आउने।
नबोली बस त, एकछिन नबोली बस त, म ज्वाइँसँग कुरा गर्छु।
यसको कुरा नसुन्नु के त,
तँ
हुन
हिँड्नु तपाईँ
नगर तँलाई।
तिमी बस। मेरो बहिनी किन पिट्या?
अनि यो के हो यो भाडा यति मात्रै हो?
दक्षिणा हो त्यो, मैले मेरो बहिनीलाई दिएको।
लिए क्या जति भए नि मेरो दाइले दिनुभएको मलाई दक्षिणा हो।
मेरो मेरो आएको भाडा कता, त्यो सेलरोटी रक्सी त्यो
तँलाई कसले आइज भनेको छ? तैँले टिका लगाइदिएको हो, लिए यो पैसा खै
खै सेलरोटी रक्सी खै
फुलको माला
फुलको माला तैँले ल्याएको हो? आँखा फुटी त्यो अघि खै त्यो मैले दाइलाई टिका लगाइदिएको हो त, मेरो माइतीमा किन आउने?
तँ नभन्, तँ नभन्, तेरो माइतीमा आएर त ठुल्ठुलो कुरा गर्दैस्।
तपाईँ लडाइँ गर्न आएको यहाँ?
मेरो बहिनी र म टिका लाउन
त्यत्रो टाढोबाट आएको एउटा भाडा पनि नउठ्ने के हो बाला तपाईँ?
हिँड्नु क्या दाइ भित्र, नसुन्नु यसको कुरा।
त्यो मैले मेरो बहिनीलाई दिएको दक्षिणा तपाईँलाई दिए हो?
बहिनीले दिएको दक्षिणा यही हो
जतिसुकै होस् मेरो दाइले 5 रुपियाँ दिए नि, मेरो दाइले दिएको त मलाई त ठुलो हुन्छ।
दाइ भनेर त।
यसलाई हान्नु क्या दाइ, हान्नु बरु
ज्वाइँ के हो ज्वाइँ? तपाईँलाई ज्वाइँ भनेर मैले सम्मानले अहिलेसम्म हात उठाएन है ज्वाइँ।
टिक्का पार्नु, हान्नु।
विचार गर्नु, मेरो बहिनीलाई हात नउठाउनु।
यसले त मलाई आज मात्रै हो, आज मात्रै हो र दाइ, जहिले जहिले पिट्छ म सहेर बसेको छु।
ए तँ ठुल्ठुलो कुरा गरेर तँ कराउँछस्, तँ बोल्छस्।
तिहारको बेलामा चेलीबेटी आफ्नो दाईलाई टिका लाउन आएको, चाडपर्व मान मर्यादा गर्न आएको, तपाईँ त्यसरी पिट्ने हो?
तेरो दाइलाई, तेरो दाइलाई
माइतीमा त आएर पिट्ने र
तेरो दाइलाई सम्झाउँछस् कि के गर्छस्?
हान्नु हान्नु दाइ हान्नु। यसले मलाई दिन दिनै यसो गरी हान्छ, माइती आएर त यसरी
के हो ज्वाइँ?
तेरो दाइलाई सम्झाउँछ कि क्या मुख टाल्छ क्या?
हान्नेले
बाउला हो कि सदर हो तेरो दाइ?
तँ चाहिँ बौला होस्।
के हो ज्वाइँ? के बोले, के बोले?
मलाई ससुराले आएर जेठानले मलाई मुख टाल्ने, मुख समात्ने,
ठपक्क बसेर भात खानु भन्दाखेरि किन नमाने त? जा खाना झिक त बहिनी, ल यहाँ बस ज्वाइँ, ल कोरियाको रक्सी ल्याइदिन्छु म।
खाना झिक्ने
खान्न म।
खाना नखाने भए के चाहियो तपाईँलाई? के चाहिएन? किन उफ्रिनु भएको छ?
मलाई यो तिहारमा तपाईँको लागि बहिनीलाई मैले 10,000 रुपियाँ खर्च गरेर सामान जुटाएर पठाउँदाखेरि अहिले टिका लाएर दिएको
पठाउँदा कि लिएर आउनुभयो?
के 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 किनिदिएको थियौ? यो टोपी पनि तिमीले त कसको चोरेर ल्यायौ जस्तो लाग्यो मलाई त।
हेर, तिहारको लागि तेरो दाइको तर्फमा मैले 10,000 रुपियाँ खर्च गरेको छु।
त्यो पैसा चाहिँ रक्सी खाएर आएर
कहाँ के केमा खर्च गर्नुभयो?
भाडा, सामान,
के सामान किन्यौ क्या?
सामान के किने अरे? ए माला भयो, टिका लाउने सामान भयो, त्यो अनि त्यहाँ त्यो रक्सी भयो।
लु मलाई त अघि भर्खर मेरो भाउजूले लिएर आइदिएको होइन,
रक्सी भयो थाहा छ? 3,000 रक्सी ल्याएको छु।
खोइ खोइ रक्सी
रक्सी आफैले घिचेर
ओए कहाँ राखेँ? They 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 खुर्को
तपाईँले खाइसकेर अनि त्यस्तो बोल्ने?
तैँले नै बाटोमा खाइस् होला त, दाईको नाम लिएर आफैले घिचिस् होला क्या 3000को।
मैले पठाएको 3,000 त रक्सी। हेर्नु जेठान, हावा होइन।
हावा हावा कुरा नगर्नु है ज्वाइँ, मैले हात उठाउन नपरोस् नि ज्वाइँ साहबलाई।
अनि त्यहाँबाट अनि 3,000 त मैले मेरो गाडी भाडा मात्रै।
झन् मेरो ज्वाइँ बुद्धिजीवी छ, राजनीति गर्ने राम्रो भनेको अहिले आएर यस्तो कुरा गर्ने? चढाइमा हानौँला नि मैले।
हेर्नु जेठान साहब, मेरो हिसाब किताब सुन्नुहोस्। 3,000 रक्सी, 3,000को गाडी भाडा, 6,000 रुपियाँ, 4,000को त त्यो 4,000 त नरिवल बिजको ताउ ताउ सबै ल्याइदिएर ट्याक्क हालेर।
पैसा उठाउन आएको तपाईँ? तपाईँ गुन्डा हो कि ज्वाइँ हो कि मान मर्यादा
ओए दे कुरोको
के को नरिवल, के को चाउचाउ, के को नहुने कुरा गर्नुहुन्छ तपाईँ?
जस्तो भाउजू त्यस्तै छ
खुवा।
तपाईँ गुन्डागर्दी गरेर पैसा उठाउन आएको कि?
क्या यो पनि, दाई छोडिदिनु क्या।
पसलमा गएर गाई फार्ममा गएर 1 किलो त खुवा बनाइदिन्छु, खुवा ल्याइदिएको छु मैले गाईको दुधको, थाहा छैन?
होइन कति रमिता गर्छौ कि सिद्दैन तिमीहरूको तिहार अझै पनि। दुनियाँ गाम्लेले कति छिटछिरा छुचुर गरे।
ती तेरो मित रहेछ त यी,
तेरै बहिनीको मित भएर त दिएको होला अस्ति बिहे गरेर।
तेरो मित के तेरो मित त जस्तै रहेछ यी सब,
जेठान दिदी, मेरो जेठान दिदी,
यत्रो
ठ्याक्कै त जस्तै, बेहोरा एउटै भएका।
सुहाउने थियो, अब भाग्यले म कसरी पुगेछु म।
सुहाउने थियो। यसलाई खुरुको लहट यहाँबाट
स्याउ सुन्तला केरा जम्मा ल्याइदिएछ बारीको बारी,
तिर छेर 10,000 तिर खाइस रे त
के गरिस् त?
10,000 रुपियाँ ल्याइदिएछ।
तैँले खाइस रे त ल्याएर यी ज्वाइँले दिएको थियो नि त तँलाई।
मलाई धेरै रिस नउठाउने है, मैले राम्रो छ भन्दैछु फेरि यहाँ। म
मलाई चाहिँ तैँले रिस नउठा,
छोडिदेऊ क्या तिमी, चुप लाग तिमी, नकराउ जाऊ बरु तिमी।
रिस शान्त गरेर आएको छु म यहाँ, फेरि प्रेसर हाई गराउने होइन।
शान्त गराउँछ तैँले।
कस्तो लाग्ने होइन,
तिमीलाई चाहिँ म थुत्रो सुत्रो भक्ति दाइ हान्नु न के यसको हात
मेरो 10,000को सामानको
10,000 दे,
खुट्टा भाँचिने गरेर।
चाहिन्छ मलाई।
कति कमाएर राख्न दे ससुरा, 10,000 5,000 दे भन्छ से।
दाइ छोडिदिनु क्या, छोडिदिनु क्या भाउजूलाई, न केही नगर्नु।
कति कमाएर राख्ने कति दिएको छु थाहा छैन?
यसलाई चाहिँ हान्नु क्या दाइ,
तैँले निउ नखोज है धेरै,
ओए ल ठिक छ, सुनिस्,
यसको एउटा
बेइज्जती गराइछ आज।
अहिले तैँले भनेको सहमति माने म जान्छु, तर मलाई 10,000 रुपियाँ चाहिँ फुटेर गऱ्यो, तँलाई निकालिदिन्छु घरबाट।
तिहारको बेला टिका लगाएको बेला त्यो टिका किन यसरी मुछेको टिका किन उगारिस् तेरो मुखमा? तँलाई त यही लगाइदिन्छु म तँलाई।
बुझ्ने 10,000 रुपियाँ थाहा छ, बुझिस्?
जा क्या जा
ल ठिक छ, अहिले म मान्छु, माने मैले माने, तर 10,000 रुपियाँ चाहिँ मेरो हातमा खत्त गर्ने कि तँलाई टुप्पी खोजेर उडाइदिन्छु। ल ठिक छ, ल।
ए पैसा उठाउन आएका आऊ ज्वाइँ,
यिनको कुरा नसुन्नु क्या दाइ, यिनी रक्सी घिचेर मरेछन् त्यही भएर।
ल भयो, ल भित्र खाना झिक छिटो।
किन मलाई हात हालेको त नि?
हात तैँले किन हालिस् त अङ्गी त्यो त्यत्रो टिका लाउने बेलामा,
कहिले हो ल्याएर
ए
टिका लगाएको बेलामा किन
खान्थ्यौ?
तपाईँले चाहिँ जे गर्दा नि हुने मेरो दाइलाई, तपाईँलाई चाहिँ हात उठाउनु
पिटिस्?
तिमीहरू तिम्रो
नहुने।
खाना झिक, खाना झिक, छिटो खाना झिक।
बुढाबुढीको कुरामा बोला कि तिमी हाम्रो लोग्ने सास्तीको कुरामा तिमी बोल्न नआऊ।
मेरो दाइ त हो त। अब
तिम्रो पोइ होला नि त, जाऊ न तिम्रो पैसामा ल। किन माइत आएर बारम्बार
बस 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 बहिनी, यहाँ माइतीमा आएको बहिनीलाई किन यसमा उठ्छ भन्छस्?
किन भन्दैन त?
जहाँ गए पनि मलाई त शान्ति
चेलीबेटीलाई यस्तै बोल्ने हो?
बोल्छु त, चेलीबेटी चेलीबेटी जस्तो हुन पर्यो नि।
कस्तो छन् र?
त बाउ भन्ने जस्तो छ, के खोज्न गएको? यही खोज्न गएको त होला नि।
हो, तिमीलाई हलुका होस् भनेर गएको हो क्या?
हो हलुका भएन अब तिमी आएर
तैँले बस्दा बसुन्जेल नि बहिनीलाई गतिलो गरेर खान्दै थिइस् र?
भारी भयो फेरि जाऊ त्यहीसँग।
गइहाल्छु त, के सधैँ यहीँ बस्न आएको हो र भनेको।
वर्ष दिनको चाडपर्वमा आएको चेलीबेटीलाई बोल्ने पनि बोले नबोल्ने पनि बोले।
म यस्तै ए भाउजूको नाटक हेर्न नसकेर वाक्क भएर बरु त्यही बुढो भए नि ठिक छ भनेर पहिला गएको।
कति बेजती, कति बेजती।
अब पहिला गएको किन फिर्ता आउने त नि बारम्बार?
जा जा, नबोलको नबोल, भित्र जा, भित्र जा,
टिका लाउन आएको हो क्या दाइले तिहारमा दसैँमा नि नआउने चाडबाड पनि आफ्नो माइती।
तिम्रो भाग्य र तिम्रो व्यवहार अनुसार त ठिक्कको कोही पऱ्यो भएको ठिक्क पऱ्यो।
भित्र नबोल नबोल,
तिम्रो चाहिँ व्यवहार सेम थियो, जोडा मिल्ने चाहिँ तिमी हो।
जा जा,
भाग्यलाई म कहाँबाट पुगेको छु क्या?
खाना झिक्कै भित्र गएर।
झिक्दैन गोठालो हो र म।
हुँदैन क्या दाइ, म उसै पनि मलाई भात पनि खान मन लागेन यो सबै कुरा देखेर।
यस्तो यस्तो घरमा कस्तो तरिकाले यो आई मैले गर्दा नि यो घरलाई नर्क बनाएको छु के।
त्यही त, तेरो ज्वाइँले त स्वर्ग बनाए, मैले नर्क बनाएको छु।
पागल।
न घर घर शान्ति मलाई, न एक दिन माइती आएर शान्ति पाऊँ भन्दा पनि।
त्यही भएर कहिले हेरेर जानुपर्छ त नि, दुईटा खुट्टा उभिँदा बित्तिकै बुरुक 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 उफ्रेर छचल्किएर जान हुन्न।
भाउजू बुद्धि भर्खरको उमेरको त यस्तो दिमाग छ भनेपछि त्यो त मर्न आँटेको त्यो भरे हो कि भोलि भएको मान्छेको बुद्धि त्यस्तो भयो भनेर के मन दुखाउने त?
त्यही त, दुखाउन्न भने जाऊ आफ्ना घर।
भाउजूको भर्खरको अल्लरे उमेरको त त्यस्तो रमिता देखाउनुहुन्छ।
हिजो जाने बेला सट्ट नाक काटेर जाने, आज शर्म लाग्दैन फेरि यस्तो भयो उस्तो भयो भन्दै माइत आउन।
म गएँ अब बस्नु।
हिजो नाक काट्ने बेला सोच्न पर्थ्यो। तिम्रा ती उडुस परेका लुगा लिएर जाऊ, यहाँ राख्दैन मैले।
तिम्रै चाहिँ उडुस होला, मेरो किन हुने हो र?
जेठान दिदी मलाई भोक लाग्यो, खाना ल्याऊ छिटो।
कहाँबाट मर्न आइपुग्यो फेरि?
आएको नि
मैले हेर तिमीलाई नसको होइन, यसको व्यवहारले गर्दा मैले तिमीसम्म मलाई रिस उठ्छ। कि यसलाई पठाऊ कि यसलाई लिएर तिमी पनि जाऊ के, मलाई एकदम पारा चल्छ।
म जान्छु,
यसलाई लिएर जाऊ, तिमी गर यो गर भने मलाई रिस उठ्छ फेरि।
यसलाई लिएर रमिता गरेर बस्दैन म जान्छु।
यहाँ
जेठान दिदी मलाई भोक लाग्यो भने खानु
तेरो स्वास्नीसँग घिचेर तिहार मान्न आएको मानेर बस्छ ल, तिम्रो लोग्ने स्वास्नी मजाले मानेर बस ल, मानेर बस।
होइन कहाँ जानु लाग्यो
पागलहरू, ए ढोका खोलेर मर्न आला छिने। मरो क्या फेरि?
बुढी, भोक लाग्यो मलाई।
होइन, सहनु सहे मैले फेरि मार्दिन नपर्छ है मलाई रिस नउठा। तेरो कारणले गर्दा म आज
बुढी मलाई भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो, खानेकुरो लिन छिटो। कहीँ भने भोक लाग्यो मलाई,
मर्ने भइस क्या रे त भोक लाग्यो।
छिटो मलाई खानेकुरो नदिने कहाँ जानलाई।
देखिनस् दाइ भाउजू त्यसरी रिसाएर हिँडेको, अब जाने हो घर, यहाँ बस्ने होइन। हो क्या यस्तो यो
छिटो।
कतिको भइसक्यो केटा केटी जस्तो भगवान् नसक्नु भयो। न घर गएर शान्ति के गर्नु, म त नसक्ने भएँ। न घर गएर शान्ति मलाई, न माइती आएर शान्ति। तेरो कारणले गर्दाखेरि यहाँ एक दिन माइती आएर नि म शान्तिले बस्न सकेन क्या। दाई भाउजू त्यस्तो गरेर जानुभयो। अब तँलाई भोक लाग्यो भनेर भात कसरी झिकेर दिउँ मैले? न दाई हुनुहुन्छ न भाउजू हुनुहुन्छ। तेरो कारणले हाम्रो त भविष्य बिग्रियो बिग्रियो, दाई भाउजूको सम्म भविष्य बिगार्दिस् क्या। मेरो दाई बहिनीको सम्बन्ध त टुटाइस टुटाइस, लोग्ने स्वास्नीको सम्म टुटाइदिस् मेरो दाई भाउजूको, होइन?
भोक लाग्यो, भोक लाग्यो,
यही मेरो छोत्रे लुगा छ, यही खा बुढो। म त यतिको रिस उठ्यो यो केटी बच्चा जस्तो। हे मरिहाल्नु, तँ त्यहीँ ढुकेर मरिर म त गएँ घर।
भोक